ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य रूपी पावन कथा अन्तर्गत प्रथम दिनको प्रथम अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विक्रम संवत 2082 सालको आगमन भइसकेको छ। सर्वप्रथम त यो नववर्ष 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका हजुरहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नववर्षले सम्पूर्ण कुराहरूमा रोकिएका कुराहरू बनाउँदै लगोस्, सम्पूर्ण जीवन सम्पूर्ण संसारभरि नै कल्याण हुँदै जाओस् भन्ने शुभ भाव हामी धर्म दर्पणको परिवारका तर्फबाट दिन चाहन्छौँ। दर्शक महानुभावहरू, नववर्षको आगमन भएसँगै वैशाख मासको पनि आगमन भएको कारणले गर्दा हामी वैशाख मासभरि वैशाख मास महात्म्यका कथालाई भक्तिभावपूर्वक श्रवण गर्नेछौँ। आउनुहोस्, आजबाट पहिलो दिनको कथालाई प्रारम्भ गरौँ। अथ वैशाख मास माहात्म्यं प्रथमोऽध्यायः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। धेरै धेरै समय पहिले पौराणिक कालमा नारायणलाई अनि मनुष्यहरूमा श्रेष्ठ नरलाई तथा देवी र सरस्वतीलाई अनि कथाकार व्यासजीलाई पनि नमस्कार गरेर साराले धर्मको जय होस्, साराले धर्मको जय होस् भनेर जसरी भनिरहेका हुन्छन् त्यसरी नै मैले पनि हाम्रो धर्मको जय होस्, सम्पूर्ण जनहरूको कल्याण होस् भन्ने शुभ भाव सहित वैशाख मास महात्म्यको कथालाई प्रारम्भ गर्दछु। सुतजीले भन्नुभयो, हे शौनक परमेष्टि ब्रह्माजीका पुत्र महामुनि नारदजीसँग अम्बरीशजी महाराजले फेरि पनि वैशाख महात्म्य सुन्नका लागि केही प्रश्न गर्नुभएको थियो। त्यो बेलामा अम्बरीशले भन्नुभयो, हे ब्राह्मण, तपाईँले वर्णन गरिएका सबै महिनाका महात्म्यलाई मैले श्रद्धापूर्वक पहिले नै सुनिसकेको छु। यी सबै महिनाहरूमा वैशाख अवश्य नै अति श्रेष्ठ छ। यसकारण फेरि विस्तारपूर्वक वैशाख मास महात्म्य सुन्ने मलाई बडो लालसा रहेको छ। वैशाख मास महात्म्यका पावन कथारूपी लीलामृतहरूमा झुम्ने मलाई चाहना भइरहेको छ। हे विद्वान, यो वैशाख महिना भगवान विष्णुलाई किन त्यति साह्रै प्रिय छ? यो वैशाख महिनामा कुन कुन प्रकारका धर्म कर्महरू भगवान श्री विष्णुलाई प्रिय भएका हुन्? यी धर्महरूमा पनि गर्न योग्य कुन कुन धर्म त्यस्ता छन् जो विष्णुलाई अति प्रिय छन् अनि सजिलै पनि गर्न सकिन्छ? कुन कुन दान गर्न योग्य छ, त्यसको के फल छ र यो महिनामा कुन देवताको आराधना गरेर कृतकृत्य हुन सकिन्छ? हे नारदजी, श्रद्धापूर्ण मलाई विस्तारपूर्वक बताइदिनुहोस् कि यस वैशाख महिनामा माधव भगवानको पूजा कस्ता कस्ता प्रकारका वस्तुहरूले गर्नुपर्दछ? नारदजीले भन्नुभयो, मैले उहिले नै ब्रह्माजीसँग यही कुरा सोधेको थिएँ। उहाँले महिनाहरूको जो महात्म्य पहिले परमात्माले लक्ष्मीजीलाई भन्नुभएको थियो उही कथा मलाई पनि सुनाउनु भएको थियो। कार्तिक, माघ र वैशाख यी तीनवटा महिना वर्षमा सबैभन्दा सबैभन्दा श्रेष्ठ हुन्छन्। यी तिनै महिनामा पनि वैशाख महिना सबैभन्दा उत्तम रहेको छ। यो पुण्य महिना सबै जीवहरूलाई आमाले झैँ इष्ट फल दिनेवाला छ। दान, यज्ञ, व्रत तथा स्नानले सारा पापलाई नाश गरिदिन्छ। यो महिना धर्म गर्नका लागि, कर्म गर्नका लागि र तपस्या गर्नका लागि महत्त्वपूर्ण छ। त्यसैले वैशाख भनेको धर्म, क्रिया तथा तपस्याको सार रहेको छ। सम्पूर्ण प्रकारका देवताहरूले पूजन गरिनेवाला रहेको छ। वैशाख मासको समयमा देवताहरूले पनि आराधना गर्दछन्। सबै महिनाहरूमा यो वैशाख महिना पनि त्यस्तै रहेको छ। जस्तै गरेर सम्पूर्ण प्रकारका विद्याहरूमा, ज्ञानहरूमा वेदको विद्या अथवा वेदको ज्ञान र सम्पूर्ण प्रकारका मन्त्रहरूमा प्रणव यानि कि ओम श्रेष्ठ रहेको छ। रुखहरूमा कल्पवृक्ष, गाईहरूमा कामधेनु, सबै नागहरूमा शेषनाग, सबै प्रकारका पक्षीहरूमा गरुड, सबै प्रकारका देवताहरूमा विष्णु, वर्णहरूमा प्रिय वस्तुहरूमा प्राण, मित्रहरूमा भार्या, नदीहरूमा प्यारी गङ्गा, तेजयुक्त पदार्थहरूमा उज्याला पदार्थहरूमा सूर्य, त्यस्तै गरेर शस्त्र अस्त्रहरूमा सुदर्शन चक्र, धातुहरूमा सुन, त्यस्तै गरी भगवान श्री विष्णुका भक्तहरूमा महादेवजी र रत्नहरूमा कौस्तुभ मणि नाम गरेको मणि जसरी महान रहेको छ, सबैभन्दा श्रेष्ठ रहेको छ, उसै गरी धर्मका निमित्त सबै सबै महिनामा वैशाख महिना सबैभन्दा उत्तम रहेको छ। संसारमा यो वैशाख मास झैँ भगवान श्री विष्णुलाई प्यारो लाग्ने अर्को कुनै महिना छैन। जो मनुष्य मेष सङ्क्रान्तिमा यानि कि वैशाख सङ्क्रान्तिमा सूर्यले पाइला टेक्दै गर्दा सूर्योदयको पहिले नै वैशाख महिनामा निरन्तर स्नान गर्दछ, त्यस पुरुषमा अथवा ती महिलामा लक्ष्मी सहित भगवान त्यस्तै नै ज्यादै प्रेम गर्नुहुन्छ। जस्तो प्राणीहरूलाई अन्नले नै प्रसन्नता प्राप्त हुन्छ, भोजन गरेर प्राणीहरू खुसी हुन्छन्, वैशाखको स्नान गर्नाले विष्णु भगवान उस्तै प्रकारले प्रसन्न हुनुहुन्छ। त्यसैले वैशाख मासमा स्नान अवश्य गर्नु। वैशाखको स्नानमा लागेका मान्छेहरूलाई देखेर भगवान खुसी हुनुहुन्छ, देवताहरू लालायित हुन्छन्। जो मानिस वैशाख महिनामा प्रातः स्नान गरेर नित्य कर्म गर्दछ, त्यो सबै प्रकारका पापबाट मुक्त भएर भगवान श्री विष्णुको लोकलाई प्राप्त गर्दछ। वैशाख महिनामा स्नान गर्नका लागि जो मानिस एक पाइला पनि चल्दछ, त्यो महापापहरूबाट विमुक्त भएर श्री विष्णु सायुज्य मुक्तिलाई प्राप्त गर्दछ र निसन्देह उसलाई 10,000 अश्वमेध नाम गरेका परम पावन अनि शक्तिशाली गर्नै नसकिने यज्ञहरूको फल पनि प्राप्त हुन्छ। एकाग्र चित्त भएर जो मानिसले वैशाख मासको समयमा मैले अधर्म गर्दिन, नराम्रो कर्म गर्दिन, धर्मसङ्गत कर्म गर्दछु, स्नान गर्दछु, त्यस्तै गरेर भगवानको आराधना गर्दछु, सम्भव भएमा दान पनि गर्दछु भनेर सोच्दछन्, तिनीहरू अत्यन्तै पवित्र बन्दछन्। उनीहरूलाई 10,000 अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। त्यस्तै गरेर 100 यज्ञका जुन फलहरू रहेका छन् ती पनि मिल्दछन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। सूर्य मेषमा रहँदा भनेको यो वैशाख मासको समय हो। यही समयमा स्नानका लागि जसले धनु प्रमाण जति पनि पर जान्छ, विशेष गरेर अहिले घरबाट केही टाढा गएर स्नान गर्दछ भने त्यो सारा बन्धनहरूबाट छुटेर भगवान श्री विष्णुका सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। ब्रह्माण्डका अन्तर्गत तिनै लोकहरूमा जो तीर्थ रहेका छन्, चाहे स्वर्ग मर्त्य पाताल जहाँ पनि जति तीर्थ रहेका छन्, हे राजेन्द्र, ती सबै तीर्थ बाहिर थोरै नै जलमा प्रस्तुत हुन्छन्। लेखिएका पाप यमराजको आज्ञाले तबसम्म गर्जन्छन् जबसम्म प्राणी वैशाख महिनामा जलमा डुबेर स्नान गर्दैन। यानकि प्रारब्धमा लेखिएर आएका भाग्यहरू, प्रारब्धमा भएका पाप कर्महरू, प्रारब्धमा भएका दुःखहरू पनि त्यो समयसम्म मात्र रहन्छन्। पापी पनि मनुष्य त्यो समयसम्म मात्र रहन्छ जबसम्म उसले वैशाख मासको समयमा पवित्र नदी तलाउमा उसले डुबेर स्नान गर्दैन अथवा वैशाख मासमा निरन्तर स्नान नगर्दासम्म मात्रै सम्पूर्ण पापहरूले घेर्दछन्।
तर वैशाख मासमा भक्तिभावपूर्वक गरिएको स्नानले उसका सम्पूर्ण पापहरूलाई हटाएर लैजान्छन्। वैशाख महिनामा तीर्थहरूका अधिष्ठाता सबै देवताहरू सूर्योदयबाट लिएर 6 घडीसम्म जलको बाहिर आएर रहन्छन्। बिहान सूर्योदय भन्दा अगाडिको समय र सूर्योदयको नजिकको समयमा सम्पूर्ण देवताहरू तीर्थमै रहन्छन्। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको कल्याण गर्नका लागि तीर्थहरूमा बाहिर आएर एक महिनाभरि रहेका हुन्छन्। त्यसैले यो समयमा अवश्य पनि गङ्गा आदि गरिएका तीर्थहरूमा गएर स्नान गर्नुपर्दछ। जुन मनुष्यहरू त्यो समयसम्म स्नान गर्न आउँदैनन् उनीहरूलाई आशीर्वाद नदिइकन उनीहरू आफ्ना ठाउँमा जान्छन् भने जो जो स्नान गर्नका लागि आउँछन्, आराधना गर्नका लागि आउँछन्, उनीहरूलाई परम सौभाग्य, सुख, सुस्वास्थ्य, सद्भाग्य दिएर जान्छन्। यसै कारण हे राजेन्द्र, वैशाख मास अन्य सम्पूर्ण मासहरूमा पनि उत्तम रहेको छ। वैशाख मासको धर्म अन्य सम्पूर्ण धर्महरूमा पनि उत्तम रहेको छ। विशेष गरेर स्नान, पूजन, दान र तपस्या रूपी धर्महरूमध्ये पनि स्नान गर्ने जुन नुहाएर नै भगवानलाई प्रसन्न पार्ने खालको जुन धर्म रहेको छ त्यो धर्म वैशाख मासमा अति उत्तम रहेको छ। माधव भगवानलाई परम प्रीति दिलाउनेवाला रहेको छ। यसरी जो जो मनुष्यहरूले भक्तिभावपूर्वकमा यो वैशाख मासको समयमा बिहानमा ब्रह्म मुहुर्तमा उठेर जसरी सम्भव हुन्छ त्यसरी स्नान गरेर भगवानको आराधना गर्दै नित्य कर्म गर्दै सत्यभाषी भएर मृदुभाषी भएर दान कर्म इत्यादि पनि सम्पन्न गर्दै सारा वैशाख मासलाई व्यतीत गर्दछन्, उनीहरूमाथि भगवान श्री केशव प्रसन्न हुनुहुन्छ र आशीर्वादको वर्षा गराउनुहुन्छ। कल्प वृक्षको छायामा बसे झैँ मनोवाञ्छित सम्पूर्ण कुराहरूलाई प्राप्त गरेर भक्तजनहरू आनन्दको सागरमा निमग्न हुन सक्दछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे स्नान प्रशंसनं नाम प्रथमोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास महात्म्यको प्रथम दिनको प्रथम अध्यायको कथालाई यहीँ विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यसपछिका परम पावन कथाहरूलाई लिएर उपस्थित हुनेछौँ। भगवान श्री माधव, श्री राधा माधवको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। पुनः हजुरहरूको नववर्ष सम्पूर्ण आयामबाट परिपूर्ण होस्, सम्पूर्ण मनोवाञ्छित कुराहरू पुरा होऊन्। भगवानको कृपा हजुरको सम्पूर्ण परिवारमा सदा सर्वदा रहिरहोस् भन्दै भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।